हेलो सेवा नमस्ते अनि स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो भिडियोमा। अनि होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला। अनि म पनि एकदम ठिकठाक छु, सन्चै छु। अनि सबैजनालाई तिहारको चाहिँ धेरै धेरै शुभकामना छ। आज चाहिँ रहेको छ तिहारको भाइटिकाको दिन, दाइ भाइलाई टिका लगाइदिने दिन। सो सबैजना दाजुभाइहरूलाई मेरो तर्फबाट पनि ह्याप्पी तिहार। सबैजनालाई राम्रोसँगले भाइटिका मनाउनु होला। अब कतिपयको त दाजुभाइ बाहिर देशमा हुनुहुन्छ होला, कतिजनाको चाहिँ अब दाजुभाइ हुनुहुन्न, कतिको दिदीबहिनी हुनुहुन्न होइन। अब त्यस्तै हो, जस्तो छ जे छ त्यसमै खुसी भएर मनाउनु होला। अनि म पनि, मेरो पनि दाइ हुनुहुन्छ, एउटा दाइ हुनुहुन्छ। दाइसँग दाइ अहिले काठमाडौँमा हुनुहुन्छ, म यहाँ गाउँमा छु। मैले पनि यसपालि मेरो दाइलाई फुलमाला लगाइदिन पाइनँ, भाइटिका लगाइदिन पाइनँ र पनि अब म यहाँ नजिक घरमा छु। म चाहिँ अब मेरो बहिनीहरूकोबाट लगाउने छु टिका। अब म पनि माइती परेँ नि त, अब बहिनी नन्दहरू हुनुहुन्छ, अब दाइ सँगसँगै मलाई पनि पुज्नुहुन्छ भाउजू भनेर माइती मानेर। त्यही भएर अब मैले पनि यसपालि मेरो दाइलाई टिका लगाइदिनु पाइनँ। अब दाइ लगाइदिन नपाए पनि बहिनीहरूले लगाइदिनुहुन्छ। ह्याप्पी तिहार मेरो दाइलाई पनि, ह्याप्पी भाइ टिका। त्यही हो, अब जे छ जस्तो छ त्यसमै खुसी हुनु पर्यो। अब सधैँभरि सँगै भएर पनि हुँदैन, सधैँभरि सँगै भइन्छ भन्ने पनि हुँदैन होइन। अब ह्याप्पी भाइ टिका मेरो दाइलाई पनि। मिस you सबैजनालाई, मेरो बहिनीहरू अनि मेरो दाइ सबैजनालाई। अब दाइ र साइली बहिनी काठमाडौँमा छ, उनीहरूले मजाले भाइटिका मनाउन् होइन। अब मेरो माइली बहिनी विदेशमा बाहिर देशमा छ, उसलाई पनि भाइटिकाको धेरै धेरै शुभकामना, राम्रोसँग भाइटिका मनाऊ। अनि कान्छी बहिनीलाई पनि शुभकामना, ह्याप्पी तिहार। अनि मेरो कान्छी नन्दलाई पनि ह्याप्पी तिहार। सो फाइनली साथीहरू, म चाहिँ तिहारको अब टिका लाउनको लागि रेडी भइसकेँ। म चाहिँ यसरी रेडी भएको छु, हल्का सिम्पल तरिकाले। मैले चाहिँ मेरो पुरानै साडी लगाएँ आफ्नै, अनि यसरी रेडी भएँ। सो साथीहरू, अब चाहिँ हामी टिका लाउने।
हामी दिएन, हामी बोलाउनु छोडेको।
ल, हाम्रो टिका लाउने समय भइसक्यो। अब हामी चाहिँ रेडी भइसक्यौँ टिका लाउनलाई।
दिएन त आएको
लगाइदिने मान्छे रेडी भइसक्नु भयो, यता बसिराख्नु भयो।
मैले बोलाएको।
अब होइन, हामी सुरुमा लाउने होइन, अनि त्यसरी आमाले लगाइदिनुहुन्छ, फुपूले त लास्टमा। आमाले नलाइदिकन लगाइदिनु हुन्न होइन, फुपूले आमाले पहिला लगाइदिनुपर्छ नि त।
म लगाएपछि म लाएर लाउनु हुँदैन।
र हामी चाहिँ रेडी भइसक्यौँ है साथीहरू, यहाँ रेडी हुँदैछौँ।
यहाँ बस्नु आफू ढोकैमा बस्नु नि।
यता फुक न अलिकति यता।
छर्की अब फुलले।
हामी चाहिँ फुल लाउनु थाल्यौँ है। गर्नु उठाउनुहुन्थ्यो कि त?
ल हुन्छ, अब शमशेर 3 घन्टा
मेरो मोबाइल त्यहाँ
टुर्रु चलाउनु पर्ने।
नबोले सास फेर्नु हुन्न नि, आफ्नो बास गरेर लगाइदियो।
धेरै पानी नचलाउनु।
मजाले लगाइन्छ। त्यही हो मेरो भाइ मेरो दाइलाई अरे भाइटिका आउँछ अरे।
उता यस्तो फाल्नु न पानी होइन, बाहिर फाल्नुपर्छ होइन, उता फाल्नु न पानी फालेर।
अनि पैसा अहिले उहाँ बसेपछि
हामी त फाल्दै गर्छौँ अनि।
कान्छा त लुगा लाउनु दसैँमा पनि पट्टुमै टिका लाग्यो। त्यो हाम्रो
भयो, 3 घन्टा पुग्यो। अब सरर हाल्नु।
आफूले पट्टुमा टिका होइन, फुलले फुल झिकेर त्यसले सर्ट मेरो बाउमाइतीलाई केही
त्यसले पनि अलिक छर्किनुपर्छ।
दाइ, म बिर्सिन्छु नि।
मैले भनेर भित्रपट्टि पनि काट।
खाने त अनि।
लु पानी खुवार टुटीबाट।
म
पानी भरि लाग्यो। लु भयो, लुगा हान्नुपर्छ त।
उता तल्लो
कुचोले टक्कै बनाएको जस्तो गर्नु,
यहाँ लाउने होइन कालो।
अनि त्यहाँ गएर कुचो ठक्कै हिर्काउनु, अनि लौडुङ्गाले प्र्याङ हान्नु, हात चाहिँ नफुटाउनु, फुटाउनु।
मजाले एकै झडा फुटोस् नि।
त्यो म उसले फुटाइदिन्छु हौ, त्यसले नि।
फुट्छ फुट्छ त मजाले फुट्दैन।
हेर्नु है त।
नि।
सेतो लगा अनि सर्वको धान काट्छ।
घर पुग्नु भयो?
मैले कालो हाल्नुपर्छ।
घर पुग्नु भयो? घर पुग्नु भयो?
लु भयो।
ए ल, हामी टिका लाउनु थाल्यौँ है। मैले पुरानै लुगा मेरो साडी नि लगाएको।
यता हेर्नु।
हाम्रो यहाँ कान्छी बहिनी चाहिँ यता हुनुहुन्छ।
एउटा मात्र एउटा भाइलाई ल्याउनु त त्यो कुचो।
भाइलाई भाइको भाग पनि त्यहाँ राखिदिनु, भाइ फुर्काएर।
ल ल।
ओहो, त्यो कुचोले फुट्दैन।
ओहो, लुटी गयो नि मेरो भाइलाई के दाइलाई केही नलागोस् भनेर खुवाउनु पर्छ है एक चोटा।
ए ल ल ल, हामी टिका लाउनु थाल्यौँ अब। कालो लगाएको।
लु एकै खुवा।
दाइलाई खुवाऊ, भाउजूलाई खुवाऊ। पिक आऊ, पैसा दिन्छ, पिकको लिएर आऊ, पिक आउनुहोस् हजुर।
अँ, अब टिका भर्रा भर लगा।
कुचो माथि आउनु, कुचो ल्या। कुचो यता। अनि त्यो सबै ठाउँ कुचो हाल।
अब कान्छा पनि फुटाउनु हुने होइन?
कान्छाको लागि फुटाइदियो होला।
यो कान्छाको भाग राख्नु पऱ्यो पात।
अहिले ए
यहीँ राख न, यहीँ।
यस्तो के को पात छैन, एउटा पातमा राखेर पर
यसको पातमै राम्रो हुन्छ होला।
त्यसै पार्न राख्दैन।
सबै एकै ठाउँमा राख्नु होला।
टिका पनि हालिदिन्छु म यहीँ। नानीले तपाएर ल्याउनु पर्छ नि।
ल
अब भयो, अब टिका हाल्नु सुरु गर।
हजुर।
अनि यो खाने कुरा ठिक छ त।
मलाई भाइ मसला कतिवटा दिने?
हामीले नयाँ ल्याएको होइन, यसलाई चाहिँ अब गाली गर्नु कटारी यति सानो यति सानो किनेर आउँ।
सानोकोमा सबै डेट एक्सपायर छ मेरो।
तिन तरकारी त बनाइराख्नुपर्छ नि।
त्यही त बेच्यो त्यहाँ हामी।
भोटले गरे
भिडियो बनाइरहेको छ हौ।
भोट पनि छैन। म त भोकाइसकेर नाना ए मैले त भुटिया मासु अब यो खाएर आयो भनेर गोपी बाउले लु जा भोटले पैसा लगेर लगाने थियो, त्यस्तै लगाएको भने
मेरो गाल जलियो के हो?
अनि कहिले कहिले कुरा के होइन,
भोटले टिममा आएर क्या
भोलि कुरा आउँछ त हाम्रो टिकट आउनु आउँछ नि।
भिडियो भिडियोमा सबै आउँछ क्या,
औँसीमा गरे।
लगाऊ अहिले भरे।
नहाल्ने भिडियो।
रमाइलो हुन्छ कि भिडियो
अनि कुरा काटेको अरूको चाहिँ अनि भरे हुन्न।
भन्नु कसो कसो भन्नु त, भन्नु भन्नु।
ए त्यसो नभन्नु न त।
भरे बजाउनु छोरा किन उठेको फेरि अब?
यहाँ बसेको थियो काले।
खै तिमी त म दाइको पुगिदिन्छु।
भाउलाई सघाउ न।
कुकुन बाँकी छ, हेर्दै लगा। ए म फेरि उकालो आएँ।
हुन्छ, रुगा लागेछ तपाईँलाई त, अब देउसी खेल्नुपर्ने त।
गएर
फुपूले भदैको पालो टिका लाउने हाम्रो पालो सकिसक्यौँ।
मैले यस्तो देखाएको थिएँ क्या, घोप्नु पर ज्ञानी हुने
त्यो चाहिँ राख्नु पर्थ्यो, तपाईँको अनुहार सबै छलेर कपालले हुन्छ।
होस्, केही छैन, अनुहार पनि राम्रो छैन।
विजय त
स्वर्गमा पुगिरहेको।
स्वर्गमा पुगिरहेछ अरे।
अर्को पनि छ। पसिनाले म मर्नु नै आज मलाई मात्रै गर्मी भयो के साह्रो गर्मी भयो हौ।
तेल पनि लगाइदिएन मुनिले।
हस्,
कटारीबाट ल्याएको झन् ओइलेर फाटफुट भएको।
यता हेर्नु त, अनि भरे स्क्रिनसट गर्नु।
टक्नै बस्छु है। ल उता मामीलाई हेर न।
खुट्टा तान्छ त।
ढोङ खुट्टा ढोङ्नु पर्दैन।
उठ्न।
हात छ भने त गर्नु यता
तैँले ढोङ पर्ने हातमा तेरा ठुलो मान्छे आफू चाहिँ खुट्टामा
हातमा ढुङ्गा।
यहाँ भिडियो गरेको के
ढोग तिमी।
ल भाउजू नि आउनु, बिउन पनि आउने अनि
फुपूलाई त ढोक्नु पऱ्यो खुट्टैमा नानी।
ढोक्ने पहिला आफू ढोक्ने
हो
त्यसो गर्ने त अनि।
आफू ढोग्ने र त, आफू ढोग्ने र पो उसलाई त एकैचोटि खुट्टामा ढोग्नु अरे लु नाना त, नाना भएकोलाई
यताबाट आऊ, यताबाट। यो पैसामा दिने, यहाँ दिने पहिले हातमा दियो।
दाइ भन्ने छोरी
आफ्नो पैसा भने मात्रै दिने, अर्काको पैसा त दिन्न। आफ्नै मामला अस्ति राख्नु दिएको होइन।
ढुकढुक भएको छु, अब पैसा छैन र म चेलीले फुल लाउनु ढुकढुक भएको छु म भन्नु
यहाँ ढोक्न नि, हात थाप्नु, हात थाप यहाँ।
को?
बिउन के ढुकढुक भइसकेँ
अँ
नमस्ते।
म, पैसा छैन फुल लाउनु पर्ने, म ढुकढुक भइसकेँ भन्नु अरे।
ए ढुकढुक भएको छु
अँ ढुकढुक भएको छु म, फुल लाउनु पर्ने पैसा छैन, म ढुकढुक भएको छु भन्नु अरे क्या।
ऊ टर्च बलेछ पर,
ओस्कार, खोइ ओस्कार?
भाइको
टर्च आनेको हुन छोडिदिनु।
भाइको भात दिइसक्यो,
ए मेरो भान्जा त भागिसकेछ।
भइसक्यो। आमा त्यो भित्र बनाउनुलाई क्या?
हो भिडियो बनाउनुलाई भिडियो
अँ ए मुना ल तैँले के के दिने भाउजूलाई
उतापट्टि लगाइनु उता।
अब
बनाउने आउनु।
पकाउनु पर्यो।
यसलाई टाइट भएर
भने कि बलिरहेको
तिनीले साथीहरू, मेरो भान्जाको चाहिँ कोही पनि छैन चेलीहरू, त्यही भएर अब मैले आशीर्वाद दिँदा हुन्छ। मैले चाहिँ जन्सिकेको होइन, यसो टिका मात्रै लगाइदिन्छु। अब भाना भान्जा छोरीचेलीलाई पनि टिका त लगाइदिँदा हुन्छ नि त, त्यही भएर मैले टिका लगाइदिनु लागेको छु। किन निकालेको टोपी? सिधा हुने, ओके, सिधामा दिनलाई हेर्ने। गुड, दिनलाई हेऱ्यो।
कसको पैसा रहेछ
ल भाग्यमानी हुनु हस्, ज्ञानी हुनु हस्, धेरै पढ्नु हस्।
कपाल नकोर कोर्ने नि
माथि दिनलाई हेर्ने,
सर्लकै मुनाले सर्लकै पार्ला कोरे पनि नगरे सर्लकै पार्ला।
नचाउने हस्।
छोड्दा छोड्दै आफै छोड्दा छुट्दैन, म फोटो खिच्दै।
बाङ्गो भइसक्यो के,
आमा तिमी पनि लुगा लाएर अब जाऊ ल, अनि त्यहाँदेखि
नचाउनुहोस् ज्ञानी।
आमालाई अलिकति जाँड खाने र अहिले यहाँ लगाइसकोस् न। अनि हामीबाट आमालाई लुगा लाउँछ, जाँड खान्छ, अनि अरे बोल्यो अनि जानुपर्छ।
त्यसो नगर्ने, दिनलाई हेर न।
साँच्ची टर्च त कहाँ छ?
दिने
दिनले दिनु कि दिनाले दिने?
आ मेरो बनाटी
दिनीले भन न। दिनीले दिनु कि ओस्कारले दिनलाई दिने?
बाटो ल उसको त यहाँको चरी पो नआउनु लगाउनु कहाँ देखेर ल कस्तो नानी
दिनले दिनु,
यसको देखेर दिने छैन भने होला।
यो। अँ बाटो न बाटो छ यो त।
यो ननिकाल्ने हस्, ओके।
चरी छ कि अहिले तिम्रो चरी?
यो दिदीले लगाइदिनु भएको ननिकाल्नु हस्।
ओस्कार चरी छ के? चरी छ कि अहिले?
लग्यो लग्यो ढाको।
ल मेरो भान्जालाई ज्ञानी हुनु हस्। अनि भोलि पछि फेरि मम्मीलाई बुनु पाइ माग्नु, अनि मम्मी आफ्नै बहिनीले लगाइदिनुहुन्छ हस्। ल ह्यान्ड थाप्ने।
नातिनीले उ गर्नु खोजेको थियो, भाँडो भएर नि अहिले यो कुटीपा बोकेर आएको।
ए ह्याप्पी भयो।
नमस्ते नमस्ते।
यति छ कुटीपा।
यसले के
बिहानीलाई देखाइदिएँ, बिहानीले छोपेर छुइदिएर।
ए ल साथीहरू, हामी चाहिँ खाना खान थाल्यौँ टिका लगाएर पनि। आज चाहिँ हामी राजा रानी भयो होइन, खाना पाइयो बसेर। अनि हामीलाई चाहिँ भेराइटी बनाइदिनु भएको छ यी। हामीलाई चाहिँ यो गाउँको लोकल चामल है, यो चाहिँ फेरि मैले कुलो बनाएको होइन। अनि यो साग छ, अनि सुँगुरको मासु तरकारी, यति धेरै हामी यहाँ बसेर खान थाल्यौँ। ल सबैजनाले तिहार मनाइसक्नुभयो होला, गरिसक्नुभयो होला, के कस्तो भयो? हाम्रो चाहिँ यस्तै हो गाउँघरमा होइन, रमाइलो भयो, रमाइलो हुँदैछ, सबैजना रमाइलो गर्नु होला, त्यही हो। लोकल दही, के भन्छ, लोकल अर्ग्यानिक दही गुले है,
एक राति भएर के।
साथीहरू, हामी चाहिँ अहिले अब फुलमाला लाउन, टिका लाउन हिँड्यौँ। अब छोरीचेलीहरू कता कता हुनुहुन्छ खोज्दै जानु पऱ्यो नि त। दसैँमा हामीलाई खोज्दै आउनुभयो भने तिहारमा चाहिँ हामीले खोज्दै जानुपर्ने हुन्छ हाम्रो छोरीचेलीहरूलाई। सो घरमा चाहिँ हामीले लगाइसक्यौँ, अनि अब वल्लो घर पल्लो घर जानु पऱ्यो होइन, जाँदैछौँ। ल यस्तै हुँदैछ है हाम्रो चाहिँ तिहारको रमझम, तिहारको रमाइलो चाहिँ। हुन्छ। ल मेरो छोराले चाहिँ यहाँ फेरि अर्को फुपूकोमा आएर टिका लाउँदै हुनुहुन्छ है। छोरा मुटु ढुकढुक भयो कि भएको छैन अहिले फेरि?
अघि ढुकढुक भयो।
छोरा सिधा बस्नुहोस्। ल अब चाहिँ हाम्रो आमाको पालो है टिका लगाइदिने।
मामाहरू हाम्रो।
मामाहरू, आमाको माइती, हाम्रो मामाहरू, माउलीहरू। अनि
है।
तपाईँहरूको पालो बल्ल लास्ट।
विवेक मामा एकदम फोटो खिच्न रुचाउँछ कि अलिक राम्रो निकालिदिनु पर्यो।
साथी साथी पनि खोजेको ओमकारे ठ्याक्कै फेला परिहाल्यो।
यता हेर्नु त विवेक मामा।
ए
ओमकारेलाई अनि
मामी, एक्सक्युज मी।
अप्सरा अप्सरा आउँछु भन्दै थियो।
सबैको पालो गर्दा गर्दा अब चाहिँ बल्ल हाम्रो फुपूहरूको पालो आयो, आमा र बाबाको पालो लास्टमा।
खै
पिङपिङले
खालि चिचिपा बसेछ भाइ यहाँ कुकुरमा त खुर्सानीमा त।
टिकाले नातेर आएको छ त।
के पस्यो?
हल्लाइदिनु भयो।
लुगा लाउनु जानेन हौ यो त। म त
यहाँ रातो छ ल।
जिउमा मासु न सुहाउँछ राजालाई कति बेला सुहाउँछ यो लाटा उसलाई उडाइदिए जस्तो मसानलाई। भरे राति कति बेला आउँछ उसको बाबातिर भेट राति राति आउँछ नि त भरे। यता हेरौँ, यता आइज त मम्मीको त्यसै हात कामेको छ कि मेरो जस्तै।
आइपुग्ने पर्ने हो क्या। बिमारी लाग्यो क्या।
ए मलाई त्यस्तै ओलस तोलस लागेर अघि।
भाउजू भयो त अब एक माथि। लु तैँले लगाइदिनु।
अब चाहिँ हाम्रो फुपूहरूको पालो, फुपूहरूले चाहिँ हामी यहाँ नजिक भँदै अनि बुहारीलाई टिका लगाइदिने पालो।
आज कालो कार्तिक हो, भर्खर सुरु छ। अब धेरै धेरै लाइन पऱ्यो टिका त।
कालो कार्तिक हो, कालै लाउनुपर्छ अरे सुरुमा होइन?
म त भान न।
मान्छे पछ्याउन फोटो खिच्न आउने र ऊ अहिले कहाँ पुग्छ?
नआओस् क्या, त्यहाँ आउँदैन।
नानीहरूको मात्रै खिच्यौ कि अघि दुई भाइको?
ए माने पो उनीहरू।
आज दुई भाइको नखिचेको।
ल हामी चाहिँ जन्ती लाग्यौँ, अब टिका लाउनलाई हिँडेको हामी डाँडा उकालो।
कति राम्रो कोपी नि।
आयो भोलि पर्सि।
यो अब म
बारीमा र कति फुल्छ त पाखै
ल है हामी चाहिँ फुलमाला लाउन हिँडेको, जन्ती लाइन लागेर।
हजुर हजुर के बिहा अरे?
यता छु म, यता पनि आउँदै हुनुहुन्छ।
के के छ, के के छ नि यो खाने त होइन भनेर साथी।
छ नि होइन कोको, खेर जाँदैन नि होइन?
भैँसीले हान्यो अब भैँसी भुरुङ भुरुङ
रात पर्यो। ए फोटो खिच्ने मान्छे त यहाँ टन्नै हुनुहुँदो रहेछ त नि। ल छिटो फोटो खिचिहाल्नुपर्छ क्या, अहिले रात पर्छ।
हामी तिनजना।
ल ग्रुपमा बस्नु सबैजना ल।
ल ल हामी चाहिँ यहाँ डाँडा आइसक्यो।
ल।
लु छिटोको बासी हालौँ न ग्रुपमा। साथीहरू हामी चाहिँ फेरि अब टिका लाउनु भनेर अब जाँदैछौँ। अब यस्तै हो, गाउँघरमा धेरैजना हुन्छ, वल्लो घर पल्लो घर गाउँटोल दिदी बहिनी फुपू सबैजना हुनुहुन्छ, जानुपर्छ टिका थाप्नलाई। आउँदै हुनुहुन्छ, सक्नु भएको? ए यहाँबाट जाने।
चल्नु गएको कहाँ जानु त?
ल है साथीहरू हामी चाहिँ फुलमा यता पनि देखाऊ है मलाई, फुलमाला लाएर पनि फर्किसक्यौँ। कति बज्यो? कति बज्यो? 9 बजिसक्यो। हामी अझै पनि फुलमाला लाउनुमा व्यस्त छौँ। अब धेरै छ लाउनु पऱ्यो, सबै ठाउँ भ्याउनु पऱ्यो हाम्रो त, तर भोलिसम्म पनि लाउँछ होइन। अनि हामी राईहरूको चाहिँ अब भोलिसम्म पनि लाउँछ, लाउनु नसकेको नभ्याएको, तर भर्सके आजै सकौँ भन्ने हिसाबले हामी चाहिँ डुलिरहेको छौँ। यता देखाउ न हौ लाइट। त्यही हो, हामी चाहिँ भर्सके आजै लगाइसकौँ भनेर अझै हामी चाहिँ हिँडिरहेको छौँ। अब चाहिँ सकियो हाम्रो, अनि अब चाहिँ घर जाँदैछौँ। त्यहाँदेखि देखाऊ है। त्यही हो साथीहरू, दसैँमा पिङ खेल्नु भुइँ छोड्नु भन्छ, तिहारमा तिहारको दिन भाइटिकाको दिन एक दिन देउसी खेल्नु भैलो खेल्नु भन्छ। त्यही भएर हामी चाहिँ अब चाहिँ हिजो अस्तिदेखि नै गाउँघरमा त देउसी खेल्न थालिसक्यो, खेल्नु भएको खेलेको। तर अब हामी चाहिँ आज चाहिँ अब घर गएर देउसी खेल्नु जाने, देउसी खेल्ने अँध्यारो छ, फ्ल्यास लाइट बालेर मैले चाहिँ यहाँ भिडियो बनाउँदैछु। यता पनि देखाउँ है मलाई पनि एकचोटि। अनि यहाँ चाहिँ छ मेरो बुढा चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, अङ्कलहरू अगाडि गइसक्नु भयो। अनि उकालोमा चाहिँ म चाहिँ हिँड्न नसकेर हामी चाहिँ पछाडि परेको। सो त्यही हो साथीहरू, अब चाहिँ हामी देउसी खेल्न जान्छौँ। हामी कहाँ हिँडेको छोरा?
देउसी खेल्न।
देउसी खेल्न हिँड्यौँ है हामी चाहिँ साथीहरू।